सो सबैजनालाई स्वागत भन्न चाहन्छु मेरो युट्युब च्यानलमा। र साथीहरू, अहिले हामी चाहिँ एउटा नयाँ डेस्टिनेसनको हिँडिसकेका पनि छौँ हामी। अनि मैले उताबाट पोखराबाट आउँदै गर्दाखेरि भ्लग खिचिरहेको थिएँ, अनि जसमा भिडियोको मेमोरीले इरोड देखाइदिनु भयो अनि समस्या भएन त, त्यस कारणले गर्दाखेरि भिडियो हुन सकेन, माफ गर्नुहोस्। लगभग म मनाङ लमजुङमै छु, तर अब मनाङ छिर्ने अब केही बेरमा छ। हामी चाहिँ आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ चाम्चे हो। सो हामी अहिले चाहिँ यहाँ रामबजार भन्ने ठाउँमा आइसकेका छौँ। यो उताको रामबजार होइन है, उता तनहुँतिरको उसतिरको रामबजार होइन, हामी चाहिँ अहिले लमजुङको रामबजार भन्ने ठाउँमा आइसकेका छौँ। अहिले हामी तपाईँले हेर्न सक्नुहुन्छ प्रियान्स रेस्टुरेन्ट। अनि यहाँ अब हामी यहाँबाट फेरि यो भ्लगलाई कन्टिन्यू गर्नेछौँ, हेर्दै जाउँ अब कस्तो हुनेछ, let's see है त। ल अब हामी 450 सिसी हिमालयन एडभेन्चर टुरिङ बाइकमा हामी हिँड्दैछौँ। ल यता त पख त, पहिला म चढ्छु, फर्स्टमा म चढ्छु, त्यसपछि के हो यहाँ के छ? ल ओके, हामीले चाहिँ यहाँ यसो चियापान बस्नु, चियापान गरेका थियौँ। ओके, चेक चेक, ठिक छ। यस, आजको यो टुरमा हामी खास हाम्रो साथ दाइलाई भेट्न जाँदैछौँ। र घुमघाम पनि हो। ल अहिले चाहिँ तपाईँलाई थाहै छ, मलाई थाहा छैन होला, मेरो लागि चाहिँ यो हिमालयन बाइक चाहिँ मेरो पहिलेदेखिबाटको एकदमै राम्रो बाइक मध्येमा पर्छ यो होइन, अनि मनपर्ने बाइक मध्येमा पर्छ। तर के गर्ने, एकदम एक्सपेन्सिभ छ है। अनि त्यही हो, एक्सपेन्सिभ भएपछि किन्नै सकिँदैन साथीहरू है। किनौँला एक दिन, अब मनपर्ने बाइक हो होइन। मेरो अब छ 3 क्याटेगोरीको बाइक छ मेरो। अब डर्टी डट राइड हान्ने हो भने त अब क्रस फायर नै हो होइन। अब अलिक टुरिङ टाइपको गर्ने हो भने त तपाईँको यही रोयल इनफिल्ड नै हो होइन, हिमालयन 450। एन्ड रोडतिर त मैले त्यस्तो साह्रो यही भन्ने त छैन, अब रोडतिर घरतिर त स्कुटर नै जिन्दाबाद हो होइन। यो बाटो मनाङको बाटो चाहिँ एकदमै कन्स्ट्रक्सनको कामहरू भइरहेको रहेछ। अब यस अहिलेसम्म त राम्रै छ भनौँ। ल अब यहाँ चाहिँ काम भइरहेको रहेछ है। अब फेरि यसमा वेटिङ गर्नु त होला नि। यो लमजुङ चाहिँ एकदमै लगभग लगभग अब हामी मनाङको डिस्ट्रिक्टलाई पनि छुनको लागि केही किलोमिटरहरू बाँकी नै छन्, 15-20 किलोमिटर बाँकी छ। त्यसपछि चाहिँ हामीले मनाङ छुन सक्छौँ। पनि आयो। ल ठिक छ, thank you so much. ल बाटो छोडिदिनु भयो, भेरी डेन्जरस। जति माथि गयो बाटोहरू चाहिँ एकदम अब्सट्याकल्स चाहिँ छ है। Let's go let's go एकदम। अब यही हो कि सबभन्दा गाह्रो सानो, हाम्रो ससुराबाले भन्नुभएको र राजदाले भन्नुभएको यही हो कि एउटा गाह्रो बाटो। अब हामी चाम्चे लगभग आइपुगेका छौँ। यो बाटो चाहिँ खतरा लाग्यो क्या मलाई। अनि मैले चाहिँ ट्याक्क लगाएर यो भिडियो त छोड्नु भएन भनेर हो। ल खतरा छ है यो चाहिँ, ल एकदम हाइटमा, एकदम हामी हाइटमा छौँ। यिनीहरू टक्कै यसको चोकमा चाहिँ उस हालिदिनु पर्ने कि त्यहाँबाट खस्यो भने त सिधै त मान्छे त। ल मनाङको अब यहाँ आउँदाखेरि चाहिँ बाटो अलिकति अलिअलि अलिक खतरा खतरा चाहिँ छ है, हजुरहरूले देख्न सक्नुहुन्छ है प्रत्यक्ष यो भिडियोबाट। यस्तो खतरा खतरामा हामी आएका छौँ। यो भिडियोलाई तपाईँहरूले लाइक सेयर कमेन्ट चाहिँ गर्नुपर्छ, अनि जोस आउँछ नि त फेरि भोलिपल्टको भिडियोमा। यो ठाउँ चाहिँ जस जगत भन्ने एरिया रहेछ, जस यो ठाउँ नि फेमस जस्तो लाग्यो। तातो पानी एरिया रहेछ नि त यसमा। स्याङ्ग्रे, ल स्याङ्ग्रे भन्ने ठाउँमा हामी आएका छौँ। राम्रो फ्यान्सी पसल जोगिन्छ यहाँ। जस ठिकै छ बाटो त, तर अलिकति पछि आउँदाखेरि त्यो के अरे बाहुन डाँडा भन्ने छ नि, त्यहाँनिर अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो थियो, नत्र भने त भन्नाले बाहुन डाँडा जिततिर जाने माथि भन्दा झुलुङ्गे पुलको वरिपरिमा चाहिँ अलिकति, हजुर त्यो एरियामा चाहिँ अलिकति थियो, नत्र भने त ठिकै छ।
साथीहरू, हामी चाम्चेदेखि चामेतर्फको यात्रामा एउटा गाउँलाई चिचोल्दै हामी यहाँ आइपुगेका छौँ दाजुभाइ। र यो गाउँ एकदमै सुन्दर रहेको छ र यहाँनिर तपाईँले एकदमै राम्रो राम्रो बस्नको लागि पनि एभाइलेबल तपाईँले पाउन सक्नुहुनेछ। म्याक्सिमम् मान्छेहरू हिँडेर आउने गर्छन्, विशेष गरी विदेशीहरू। सो अब हामी चाहिँ चामे सदरमुकाममा पुग्नेछौँ।
Look at the view. Wow, so beautiful. ढुङ्गा रहेछ, सबै ढुङ्गा है। अलिकति मनाङ आए जस्तो भयो।
ओके साथीहरू, यहाँनिर एकदम ठुलो भिड छ होइन, अनि माथि पनि चट्टान खोलिएको ठाउँ छ। Let's see है कस्तो हुन्छ, अनि तपाईँले सिनेमेटिक हेर्न सक्नुहुन्छ।
ए यो ठाउँ बल्ल याद आयो मलाई। यहाँ एउटा राम्रो खालको छ नि क्याफे हाउस छ नि होइन।
ल यो हो नि त टिम वर्क भनेको। आमामामामा गाह्रो छ।
हुन्डे एयरपोर्ट।
लु साथीहरू, हामी मनाङ गाउँको प्रवेशद्वारमा छौँ होइन। स्वागत भन्नुभयो, धन्यवाद। अब हामी यो चाहिँ एक्चुली मनाङ भ्यालीको प्रवेशद्वार हो। अनि हामी प्रवेश गरिसकेका छौँ। अनि वा कस्तो राम्रो राम्रो घरहरू देख्न सक्छौँ। एन्ड यो पनि ओ वाउ, एकदमै गुफा गुफा लडिक्छ लडिक्छ जस्ट। ओके यस, ल दामी दामी होटलहरू रहेछ।
अनि मैले एउटा कुरा सुनेको, यहाँ चाहिँ अलिकति नेपालीहरूलाई त्यति साह्रो प्रायोरिटी चाहिँ त्यति हुँदैन भन्ने कुरा सुनेको हो है, तर त्यो वास्तवमा हो या होइन हामी बसेनौँ। सो अहिले हामी ल अब हामी चाहिँ बाइक राख्न जाँदैछौँ। यहाँ राजदाले भने बमोजिम यहाँनिर बाइक राख्ने ठाउँ छ अरे। अनि
ओके ल हामी अहिले यहाँ मनाङ भिलेजमा छौँ होइन। अनि मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ गङ्गापूर्ण लेक। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मनाङमा आइसकेपछि एउटा one of the famous place, सबैजना जानु पनि हुन्छ है। यसको ब्याक साइडमा चाहिँ यो मनाङ भ्याली भिलेजहरू टन्नै झन् हामी क्रस गरेर आयो। अब यहाँबाट हामी बाइक लिएर सिधै देख्दै हुनुहुन्छ होला, त्यहाँ पुग्छौँ हामी। हेर्नु न ग्लेसियरहरू माथि हिउँ, त्यही हिउँ पग्लेर आउने रहेछ कि त्यहाँ।
ल साथीहरू, हामी पुल तर्न लागिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ लेफ्ट साइडमा झुलेको पुल छ भने राइट साइडमा चाहिँ ओल्ड मोडर्न पुल रहेको छ।
आइपुग्यो। ओके ल हामी फेरि ब्याक टु होम जाँदैछौँ। लास्टमा तपाईँहरूलाई यो देखाउँदै यहाँबाट हामी हामी फर्कन्छौँ। ल see you next time Gangapurna lake.
ल साथीहरू, एकदम हावा चलिरहेको अवस्था छ होइन। अनि यहाँनिर चाहिँ एकदमै ओहो ओहो एकदम जोगिन पर्ने छ। अनि म्याक्सिमम यो हाम्रो ध्यानै भएन कि कहाँनिर के कस्तो कन्सन्ट्रेट हुने गाह्रो छ हावाको कारणले गर्दाखेरि। अनि रोडहरू पनि बन्न आँटिरहेको छ यहाँनिर चाहिँ, अनि बिस्तारै बिस्तारै बन्दैछ होइन, राम्रो हुँदैछ, डेभलप हुँदैछ।
Okay ल अब हामी ब्लु लेक जाँदैछौँ मनाङको। यहाँ हेरेर यो चाहिँ हामी फेरि ब्लु लेकबाट रिटर्न ब्याक।
यो चाहिँ मनाङ जाँदै गर्दाखेरि एकदम फेमस क्याफे हो है त। एन्ड यस, आजको राइड एकदमै रमाइलो भयो। म एकदमै फाइनल टचअपमा छु साथीहरू होइन। अनि हामी अहिले चाहिँ दाजुभाइ फर्किँदैछौँ। अनि यो चाहिँ एकदमै बेस्ट वाटरफल मनाङको, सबैले याद गर्नुभयो होला होइन। हेर्नु न खतरा छ बाफ्रे, एपिक छ कि यो चाहिँ। तर अहिले चाहिँ एकदम राम्रो क्रसिङ ब्रिज बनाएर रहेछ। पहिला चाहिँ यहाँको यो दाइले भन्दै गर्दाखेरि यो एकदमै दयनीय थियो, यो ठाउँ एकदम गाह्रो थियो क्रस गर्नलाई। अहिले जसरी यहाँ देख्दै हुनुहुन्छ, यहाँ चाहिँ निकै कन्स्ट्रक्सनहरू पनि भइरहेको छ। एन्ड एकदमै अहिले चाहिँ धेरै रोडहरू पनि राम्रो भएको कारणले हामी एकै दिनमा आउने एकै दिनमा जाने खालको वातावरण राम्रो भयो। अलिकति पानी आउला जस्तो भएर हामी चाहिँ अलिकति स्पिडमा जाने जमर्को गऱ्यौँ। यस, एकदमै राम्रो रमाइलो मनाङको ट्रिप भयो साथीहरू। नसोचेको कुराहरू हामीले देख्न पायौँ। अनि एन्ड मनाङ र मुस्ताङको भाइब्स चाहिँ टोटल्ली डिफ्रेन्ट छ। तपाईँहरू एकचोटि मनाङ पनि आउनु हुन म एकदमै अनुरोध गरेँ है, समय मिलाएर। अनि या अरू कुरा त त्यस्तै छ साथीहरू। ओके, पानीले पनि आफ्नो बाटो रोजिसकेको छ, झरिरहेको छ र हामी पनि आफ्नो गन्तव्यमा कुदिरहेका छौँ। हामी दाजुभाइ मनाङ भ्यालीदेखि फर्किने क्रममा पानीको बर्सातमा हामी भिज्दै अगाडि बढ्दै। अनि तपाईँहरूलाई थाहा नै छ हाम्रो यो भिडियो यहाँदेखि चाम्सेसम्म म गर्नेछु भने त्योभन्दा अगाडि चाहिँ बेसी सहरदेखिको अलिकति भिडियो प्रिभियस यही अगाडिको भिडियोमा छ भने केही समय अगाडि पनि मैले बनाइसकेको छु। सो म यो भिडियोलाई चाहिँ यहीँ नै अन्त्य गर्न चाहन्छु होइन। अनि अन्त्य गर्दाखेरि सबैलाई तपाईँहरूलाई लागिरहेको कुराहरू छ भने सेयर गर्नुहोला र हाम्रो भिडियोलाई माया गरिराख्नु भएको छ, धन्यवाद। र अब तपाईँहरूलाई म एउटा दामी हो यो बाटो चाहिँ एकदमै यसको कथा छ। यो बाटो बनाउँदाखेरि चाहिँ स्थानीय र केही जवान आर्मी, प्रहरी आर्मीहरू चाहिँ बाटो बनाउने क्रममा उहाँहरूको मृत्यु भएको मैले थाहा पाएँ। र यो अगाडि शालिग पनि उहाँहरूको नामले छ। धेरैजना जवानहरू चाहिँ बित्नुभएको कारणले उहाँहरूलाई नमन भन्दै यो हाम्रो भिडियो चाहिँ यहीँ नै अन्त्य गर्न चाहे। र यो भिडियो हेर्नुभएकोमा तपाईँहरूले मन पराउनु भएकोमा हार्दिक हार्दिक धन्यवाद भन्न चाहे। र नेक्स्ट टाइम नेक्स्ट भिडियो लिएर आउने नै छु। Thank you so much. See you again. Bye.